नयाँ स्टक एक्सचेन्ज चाहिँदैन, पुरानोलाई रिस्ट्रक्चर गरौँ। 250वटा लगभगका स्टक चाहिँ लिस्टेड कम्पनीहरूलाई चाहिँ फेसिलिटेट गर्नलाई चाहिँदैन। यो मैले बुझेको नयाँ स्टक एक्सचेन्ज भनेको प्रिपेड लाइसेन्स हो। यो रोक्न सक्नुहुन्छ भने रोक्नुहोस्, मलाई चाहिँ यो चाहिन्छ जस्तो लाग्दैन। तर यति भनेपछि यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ। अहिलेको नेप्सेलाई टोटल्ली इलिटरेट मान्छेहरू फाइनेन्सियल मार्केटमा लिडरसिपमा आयो भने के हुन्छ भन्ने कुरा हाम्रो फाइनेन्सियल मार्केटले देखेको छ। अघि आयो नि इकोनोमिक लिटरेसी नभएकाले इकोनोमिक लिडरसिप लिने भन्ने कुराहरू, यो चाहिँ फाइनेन्सियल मार्केटमा जोडिन्छ।
नेपाल सरकारको जुन स्टक एक्सचेन्जको विषयमा यसमा नेपाल सरकारको नीति निर्देशन जे हुन्छ त्यही अनुसार क्लियरली अगाडि बढ्ने हो। धेरै कुराहरू यसमा अगाडि बढिसकेको, विभिन्न स्टेज पार गरिसकेको स्थिति छ। त्यही भएर अब त्यो विषयमा कहाँ केसम्म अब भर्खरै आएछु त्यो बुझ्छु र मैले लेटेस्ट बुझेसम्म चाहिँ यो कमिटीले रिपोर्ट बुझाएको अवस्था छ। त्यसपछि फर्दर के निर्देशन आउँछ त्यही अनुरूप अगाडि बढ्ने।